नमस्कार। जीवन एक उत्सवको श्रृङ्खलाको हाम्रो निरन्तर जुन यो यात्रा चलिरहेछ, यसमा म फेरि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दसैँ सकिएको भोलिपल्ट हो। हिजो दसैँ सकियो र आजदेखि अब चाडपर्व सकेपछि अब जुन दैनिकी जीवनी छ त्यो चल्न सुरु भएको छ। मान्छे अफिस जाने कामहरू अथवा रमाइलो जुन क्षण थियो चाडपर्व त्यो सकिएको छ। तर म के भन्छु भन्दाखेरि यो आवश्यक छैन कि त्यो जुन यो चाडपर्वसँगै तपाईँको त्यो जुन आनन्द खुसी थियो त्यसको पनि अन्त्य होस् कि फेरि अर्को वर्ष कुर्नु परोस्, यो आवश्यक छैन। किनकि चाड त हरेक दिनै हुन सक्छ, हरेक दिनै आनन्द हुन सक्छ, हरेक दिनै सुख हुन सक्छ। केही कुरा बुझ्दाखेरि, केही कुरा बुझियो भने, केही कुरा प्राप्ति भयो भने आफूभित्र, त्यस्तो जीवनलाई कुनै चाडपर्व जे आए पनि, दसैँ तिहार होली जे आए पनि त्यो कुनै विशेष महत्त्व राख्दैन, त्यसले कुनै ठुलो असर गर्दैन त्यो व्यक्तिलाई। तर पनि अब धेरै मान्छेको जीवनको खुसी त्यही चाडपर्वको अन्त्यबाटै अन्त्य भए पनि हुनसक्छ। फेरि पहिलाकै त्यही बोरिङ जीवन, पहिलाकै सङ्घर्षमय जीवन, पहिलाकै दुःखमय जीवन सुचारू भए हुन सक्छ। तर पनि सम्भव चाहिँ छ कि जीवन यस्तो होस् कि चाडपर्वको कुनै ठुलो महत्त्व नहोस्, एउटा चाड रहित जीवन पनि प्रतिपल आनन्दमय सुखमय हुन सक्छ। अब आज फेरि कुनै त्यस्तो विशेष टपिक शीर्षक लिएर आएको त छैन, तर केही कुराहरू गर्छु म आज यो संवादमा। र यो जुन यात्रा चलिरहेको छ हाम्रो जीवन एक उत्सव, आज 29 भिडियो, आजको भिडियो 40औँ भिडियो हुन्छ। र यो क्रममा चाहिँ धेरै व्यक्तिले हेरेका छन्, सुनेका छन्, बुझ्न प्रयास गरेका छन्, सुझाव दिएका छन्, टीका टिप्पणी गरेका छन् र धेरै कुरा सुन्नमा आएको छ। र त्यही क्रममा चाहिँ आजको संवादमा यहाँ म केही कुराहरू राख्छु जुन बुझ्नलाई महत्त्वपूर्ण छ। सुरुमा त केही कमेन्टहरू आउने गर्छ, जसले हेर्नुहुन्छ उहाँले भन्नुहुन्छ कि केही सुझावहरू दिनुहुन्छ, प्रायः त सुझावै आउँछ, प्रश्नभन्दा पनि कि यो मिल्यो यो मिल्या छैन, यसलाई यसरी गर्नुहोस् भन्ने नै आउँछ। त्यस्तै केही सुझावहरू आएको छ कि भिडियोहरू धेरै लामो भयो, अनि कुनै कुनै भिडियो स्लो पनि छ, बिचमा ग्याप हुन्छ, धारा प्रवाह छैन, फर्र हुँदैन संवाद, बिचमा धेरै ग्याप छ, रोकावट छ, त्यसले गर्दाखेरि बोरिङ लाग्छ, भिडियो धेरै लामो भयो, 1 घन्टा 2 घन्टा। अनि अरू सुझावहरू कन्फिडेन्स अलि कम भए जस्तो देखियो। तपाईँ क्यामेरामा चाहिँ एकदमै I contact गरेर बोल्नुहोस्, कन्फिडेन्टली बोल्नुहोस्, त्यस्तो कुराहरू छ आएको। अब सर्वप्रथम त जसले यो सुझाव दिनुहुन्छ उहाँहरूलाई म पहिला के भन्न चाहन्छु भन्दाखेरि, अब पहिला त म आग्रह गर्छु कि अब म जे भन्न आँटिरहेको छु त्यसको कारणले यहाँको चित्त नदुखोस् अथवा यहाँले नराम्रो नलिनुहोस् कि यहाँलाई स्ट्राइक नहोस्, किनकि मेरो व्यक्तिगत कोही विशेष व्यक्तिप्रति त्यस्तो कुनै द्वेष अथवा कुनै यसको प्रत्युत्तर दिनको लागि मैले यो भनेको होइन। तर केही कुराहरू बुझ्नुपर्ने हुन्छ, केही कुरा धेरै नै महत्त्वपूर्ण कुरा जुन हामीले बुझिरहेको छैनौँ, बुझेको छैनौँ। अब यो जुन हाम्रो सत्यको यात्रा चलिरहेछ, यो यात्रा त सत्यको हो र यो एकदमै विराट कुरा हो, यो यस्तो मामुली कुरा होइन। यो तपाईँको युट्युबमा जति पनि अरू भिडियोहरू हेर्नुहोला, मनोरञ्जन, विशेष गरी मनोरञ्जनको लागि अथवा केही चाहिँ ज्ञान आर्जन गर्नको लागि बाहिरको जगतको, यो त्यस्तो किसिमको यात्रा होइन। यो अध्यात्मको यात्रा भनेको के हो भन्दाखेरि, अध्यात्मको यात्रामा अघि बढ्दाखेरि जसले स्वीकार्छ यो यात्रा, जसले चल्छ, जो अघि बढ्छ, जो हिँड्छ यो यात्रामा, उसको ऊ पहिले जस्तो रहिरहँदैन। यो यात्रा भनेको रूपान्तरणको यात्रा हो, प्रतिपल। त्यसैले तपाईँले पहिलो भिडियो हेर्दाखेरि तपाईँ जो हुनुहुन्थ्यो, यो आवश्यक छैन कि 40औं भिडियो हेरेपछि पनि तपाईँ त्यही हुनुहोस्। तपाईँको यदि कारण सच्चा थियो भने यो भिडियोहरू हेर्नु, यात्रा गर्नुमा तपाईँमा केही न केही रूपान्तरण हुन्छ। अध्यात्मको यात्रा भनेकै रूपान्तरणको यात्रा हो, बन्धनबाट मुक्तिको यात्रा, बन्धनबाट मुक्तिको रूपान्तरणको यात्रा। त्यसैले बन्धन भएको, बन्धनमा परेको मन प्रतिपल मुक्तितर्फ अघि बढिरहेको छ, मुक्ति हुन, मुक्त हुन प्रतिपल थाल्छ बन्धनमा परेको मन। अब तपाईँ भन्नुहुन्छ कन्फिडेन्स भएन, आई कन्ट्याक्ट गर्नुहोस्। अब यो म बुझ्दिनँ कन्फिडेन्स भनेको के हो, सत्यसँग कन्फिडेन्सको के सरोकार छ? कन्फिडेन्सको परिभाषा, आँखा तपाईँ क्यामेरामा हेरिरहेर बोल्दाखेरि कन्फिडेन्स हुन्छ, मान्छेलाई भरोसा लाग्छ। अब यदि तपाईँलाई त्यो लाग्छ भने त्यो गर्न सकिन्छ, त्यो अभ्यास गरेर। जस्तै मैले चाहिँ यो आँखा पुरै खोलिरहेर एक घन्टा बोल्न पनि सकुला, अभ्यास, प्रतिदिन अभ्यास गरेर। अब मेरो बोल्ने जुन शैली छ यसमा पनि विकास होला प्रतिदिन बोलेर, एक वर्ष 2 वर्ष जति वर्ष बोलेर। किनकि बोल्ने कला त के हो, यो बोल्ने त एउटा कला हो, यो त जति गर्यो प्र्याक्टिस त्यति विकास हुँदै जान्छ। मिडियामा धेरै व्यक्तिहरू आउने गर्छन् जसको धारा प्रवाह हुन्छ, किनकि उनीहरूले बीसौँ वर्ष भइसक्यो त्यसरी बोलेको, अभ्यास छ। कुनै पनि कुरा, यो कुराहरू जसलाई तपाईँले कन्फिडेन्स भन्नुभइरहेछ, आँखा एकटक हेरिरहने, ग्याप नराखिकन बोल्ने, यो त अभ्यास गरेर आइहाल्छ। यसमा त्यस्तो ठुलो कुरा केही पनि देख्दिनँ म। यो त एउटा मेकानिकल कुरा हो, होइन? योसँग सत्यको के सरोकार? हृदयमा सत्य छ भने, तपाईँ सत्यमा स्थित हुनुहुन्छ भने मलाई लाग्दैन कि यो कुनै यसले कुनै मूल्य राख्छ कि मैले कुन आँखा खोलिरहेको छु, कसरी हेरिरहेको छु, के लगाइरहेको छु, कस्तो कपाल बनाएको छु, कसरी बोलिरहेको छु, भिडियो कति लामो छ छोटो छ, मलाई लाग्दैन कि यसले कुनै असर गर्छ। तपाईको प्यास सच्चा हुनु पर्यो, तपाईको नियति सच्चा हुनु पर्यो कि तपाई यहाँ मनोरञ्जनको लागि आउनु भइरहेको छैन केवल, कि तपाई कुनै सतही जिज्ञासा मेटाउनको लागि तपाई यसरी झाँकेर चाहिँ केही छ कि भनेर र छिटै कुरा बुझ्नको लागि आउनु भइरहेको छैन। किनकि यो त ज्वाला हो अध्यात्म भनेको त। तपाईँ अहिले जस्तो हुनुहुन्छ तपाईँ बाँकी रहिरहनु हुँदैन यो यात्रामा। तपाईँ मेटिन सुरु हुन्छ, तपाईँ मेटिन थाल्नुहुन्छ। यो त अग्नि जस्तो हो, यसले त जलाउन थाल्छ, रूपान्तरण गर्न थाल्छ। तर तपाईँ यो कुरादेखि डराउनुहुन्छ भने कि मलाई बदलिनु छैन, मलाई म जस्तो छु त्यस्तै हुनु छ, म केवल यहाँ अलिकति चाहिँ बौद्धिक ज्ञानको लागि के रहेछ अध्यात्म भनेको, अथवा के के कुरा यो मान्छेले भनिरहेछ, अथवा उसले कहाँ गल्ती गरिरहेछ, के सुझाव दिन सकिन्छ, त्यसको लागि तपाईँ हुनुहुन्छ यदि भने तपाईँको लागि कुनै पनि लाभ हुँदैन यो जति भिडियो हेरे पनि। किनकि यो कुरा गर्नु पछाडि कुन मन छ, त्यो मन त बचिरहेछ, त्यो मनले त आफूलाई होसियारीपूर्वक बचाइरहेछ, त्यो मन त बदलिन खोजेको छैन, बरु त्यो मनले नै दिइरहेछ यो सुझावहरू, कन्फिडेन्ट हुनु, आँखा आई कन्ट्याक्ट गर्नु, लामो नबनाउनु, त्यो मनको त्यो डिमान्ड हो। किनकि मनलाई मुक्त हुनु छैन। मनले के खोजिरहेछ, प्लेजर खोजिरहेछ। यो कुरा गरेपछि मैले अझै बढी मनोरञ्जन पाउँछु भनेर मलाई मजा आउँछ। यो कुराहरू छोटो छरितो सर्टकट टिपहरू सुन्नमा मजा आउँछ, छिटो छिटो बुझ्छु, छिटो छिटो मैले यो 40वटा भिडियो एकै दिनमा हेर्न सक्छु, बुझ्न सक्छु। यो सबै मनको आह्वान हो, तपाईँको होइन। त्यसैले यो बन्धनलाई, त्यसैले यो भ्रमलाई चिन्नुहोस् कि सुझाव कहाँबाट आइरहेछ, तपाईँको अन्तरात्माबाट त होइन, तपाईँको मनबाटै हो। र त्यो मन नै तपाईँ भएर बस्नु भएको छ, मनलाई नै बचाउनु छ तपाईँले। भनेपछि तपाईँको लागि अध्यात्मले कुनै पनि लाभ नगर्ला। किनकि यदि प्यास सच्चा छ भने त यो मतलब राख्दैन नि कि कुनै भिडियो कसले जे बताइरहेछन्, सतवचनहरू त्यो कति लामो होस् अथवा कुन प्रकारले भनिया होस्, तपाईँको इन्टेन्सन, तपाईँको कोसिस त यही हुन्छ कि त्यो शब्द पछाडिको सत्य के हो, त्यो शब्दले कता दिशा देखाउन खोजेको छ, कता मलाई लग्न खोजिरहेको छ, के चाहिँ देखाउन, के उजागर गर्न खोजिरहेको छ। व्यक्ति महत्त्वपूर्ण हुँदैन कहिले पनि, म महत्त्वपूर्ण छैन। मैले आफ्नो प्रचार गर्न खोजिरहेको होइन यो च्यानलबाट। त्यसैले मलाई बिर्सिदिनु भयो हुन्छ, मेरो त नाम पनि तपाईँलाई थाहा छैन। म त एउटा माध्यम भएर बसिरहेको छु, गुरुहरूकै ज्ञान बताइरहेको छु, रूपान्तरणकै बाटो देखाइरहेको छु, मुक्तिकै बाटो। यो मेरो निजी मनको सोच धारणा होइन, यही बाटोमा स्वयं चलेको छु र प्राप्त गरेको छु। त्यसैले जे बताइरहेको छु त्यो एउटा चाहिँ शुद्ध भाव, एउटा चाहिँ केही दिउँ, केही बाँडौँ, केही प्रकाश बाँडौँ, ताकि के यहाँको जीवनमा अलिकति मैले जे पाएँ, मेरो दुःख जसरी मुक्त भयो त्यसरी यहाँले पनि प्राप्त गर्नुहोस्, त्यति मात्रै इच्छा हो। अब अध्यात्म कसको लागि फाइदाजनक होला। अध्यात्मको यात्रा भनेको अरू अरू यात्रा जस्तो हुँदैन, किनकि अरू जति पनि शिक्षा छ, अरू जति पनि तपाईँको यात्रा छ, त्यहाँ तपाईँले केवल बटुल्नुहुन्छ, त्यहाँ केवल तपाईँको मन प्रगाढ हुँदै मात्रै जान्छ। तपाईँको जुन व्यक्तित्व छ, जुन तपाईँले बनाउनु भएको छ, त्यसमा थपिँदै मात्रै जान्छ, गरगहनाहरू सजिँदै मात्रै जान्छ। तपाईँ त रूपान्तरण हुनुहुन्न, तपाईँ त म जे छु म त्यही छु भएर बस्नुहुन्छ र बाँकी सबै गहना जसरी सजाएर बस्नुहुन्छ आफ्नो व्यक्तित्व वरिपरि, आफ्नो अहम वरिपरि। तर अध्यात्म एउटा मात्रै यस्तो यात्रा हो जसले तपाईँको सबै झुटोलाई जलाइदिन्छ, जलाएर राख गरिदिन्छ। तपाईँ बस्न पाउनु हुँदैन। यो त मृत्युको यात्रा हो। अध्यात्मलाई तपाईँले आफ्नो मनको स्मृतिमा चाहिँ एउटा अरू जति पनि ज्ञान तपाईँले अनुभव साँचेर राख्नु भएको छ, त्यसरी तपाईँले एउटा गरगहना चाहिँ सजाएर राख्न सक्नु हुँदैन। यसले त तपाईँभित्र जति पनि झुट छ, जति पनि बन्धन छ, सबैलाई तहस नहस गरिदिन्छ। तपाईँको जीवनलाई नै उल्टाइदिन्छ, तपाईँभित्र क्रान्ति गरिदिन्छ। अध्यात्मको सुरुमा तपाईँ जस्तो हुनुहुन्थ्यो, अध्यात्मको अन्त्यमा तपाईँले आफूलाई नयाँ जन्म भएको पाउनुहुन्छ। तपाईँको विगत सबै यसले नाश गरिदिन्छ। अध्यात्मको गङ्गामा डुबुल्की मारेर तपाईँ जब निस्किनुहुन्छ, तब तपाईँ एउटा नयाँ मान्छे भएर निस्किनुहुन्छ। त्यसैले यदि अध्यात्मको यात्रामा लाभ पाउनु छ भने यसमा आवश्यक हुन्छ कि आफ्नो मनलाई बढी नचलाउनु, किनकि तपाईँले मनलाई चलाउनु भइरहेछ भने मनले जितिरहेछ। मैले भनेको छु पहिलो भिडियोहरूमा कि तपाईँ मन होइन, तपाईँ मनको पारको साक्षी हो। तपाईँले मनलाई हेर्न सक्नुहुन्छ परबाट, मनको गतिविधि बुझ्न सक्नुहुन्छ, मनको स्वभाव, मनलाई चिन्न सक्नुहुन्छ। त्यसरी तपाईँ मनबाट अलग हुनुहुन्छ। तर केवल तपाईँले अध्यात्मको जुन यात्रा छ त्यसमा अब श्रवण हुन्छ, चिन्तन मनन हुन्छ, यसमा तपाईँले केवल मनलाई प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँ मनले नै विश्लेषण गर्छ र मनले नै विश्लेषण गरेर मनले नै आखिर जित्छ। मनले कसरी जित्छ त? मनले यही निष्कर्ष निकाल्छ कि म नै वास्तवमा साँचो रहेछु, सत्य रहेछु, मलाई बदलिनु छैन, ममा कुनै त्रुटि छैन, बरु यो व्यक्तिमा त्रुटि छ, मैले जे सुनिरहेको छु त्यसमा कमी कमजोरी छ, त्यसमा भुल सुधार गर्न सकिन्छ। यही हो अहम भनेको। अहमले आफ्नो त गल्ती कहिले पनि देख्दैन, गल्ती सधैँ अरूकै देख्छ। त्यसैले माफी चाहन्छु म यहाँको सुझाव अनुसार यो सत्यको यात्रा अघि बढाउन समर्थ छुइनँ। अब जहाँसम्म तपाईँको इच्छा छ कि यो यात्रामा संलग्न हुनु छ या छैन, त्यो तपाईँको आफ्नो निर्णय हो। किनकि यो यात्रा यस्तो छ कि यसमा तपाईँको एकान्त, तपाईँको एक्लो यात्रा हो यो। तपाईँले यसमा तपाईँको परिवारसँगै तपाईँ हेर्न सक्नु हुँदैन। सत्यको यात्रा तपाईँले एक्लै गर्नु छ र यसमा कसैले तपाईँलाई साथ दिँदैन। जे गर्नु छ तपाईँले गर्नु छ। जुन मुक्त हुनु छ तपाईँले स्वयं मुक्त हुनु छ तपाईँको सबै बन्धनबाट। त्यसैले अध्यात्मको यात्रा केवल उसले गर्छ जो मर्न तयार छ, जसले आफ्नो घर जलाउन तयार छ, जसले आफ्नो भूत, जसले आफ्नो झुट, जसले आफ्नो बन्धन कटाउन तयार छ, जो बिल्कुलै नयाँ हुन चाहन्छ, जो बिल्कुलै जीवन जो मरेर फेरि पुनर्जीवित हुन चाहन्छ। त्यो क्रममा तपाईँले बुझ्नुभएको, तपाईँले बचाउनु भएको सबै कुरा जलेर राख हुन्छ। त्यसैले यो एउटा महाक्रान्तिको अभियान हो र यसको लागि यदि यहाँको इच्छा छ, हिम्मत छ भने अघि बढ्न सक्नुहुन्छ। तर यदि तपाईँ आफ्नो बन्धनबाट छुट्न चाहनुहुन्न र यसको कारण जे दिन सक्नुहुन्छ, परिवारको कारण, समाजको कारण, जे भए पनि यदि तपाईँको त्यो निर्णय हो भने त्यो तपाईँको निर्णय, त्यसलाई म स्वागत गर्छु। तर यो यात्रामा यदि लाभ उठाउनु छ भने केवल श्रद्धा राखेर सुन्नुहोस्, खाली मन राखेर। धेरै इन्टेलेक्ट, धेरै मनलाई प्रयोग गरेर, चिन्तन मनन विश्लेषण गरेर कुन सत्य हो कुन झुट हो, जुन बेला पनि मनले एनालाइसिस गर्यो भने मनले नै जित्छ, किनकि कसले गरिरहेछ कर्म, मनले नै गरिरहेछ। त्यसैले जुन सत बाणीहरू यहाँ बताइएको छ यो त शाश्वत सत्य नै हो। यो त कुनै व्यक्तिको मनबाट आएको, मूर्छित चित्तबाट आएको, कुनै व्यक्तित्वबाट आएको चाहिँ पर्सनल धारणा होइन। यो सत्य हो, किनकि यो आदिकालदेखि नै सत्य थियो। कुनै व्यक्तिको निर्माण होइन, कुनै निश्चित समयमा कसैले बनाएको, कसैले सोचेको कुरा होइन। यो त शाश्वत सत्य। शाश्वत भनेको जसको सीमा छैन, जसको समय छैन, कहिले सुरुवात भयो। त्यसैले यो सत्य सदाबहार हुन्छ, सधैँ इफेक्टिभ हुन्छ, सधैँ कार्यकारी हुन्छ, सधैँ काम गर्छ यो सत्यले र सबैलाई उपयोगी छ। सत्यले तपाईँको आयु हेर्दैन, सत्यले तपाईँको स्वभाव हेर्दैन, सत्यले तपाईँको योग्यता हेर्दैन, सत्यले तपाईँको कला हेर्दैन। सत्यले केवल एउटै कुरा माग्छ, त्यो हो श्रद्धा। श्रद्धा भनेको मनको विसर्जन। तपाईँले सत्यको अगाडि तपाईँले झुक्नुपर्छ र आफ्नो जुन सोच्ने बुद्धि छ, दिमाग, मन, त्यसलाई सत्यको चरणमा समर्पण गर्नुपर्ने हुन्छ र खाली चित्त भएर तपाईँले केवल सुन्नुपर्ने हुन्छ। त्यही सुन्ने क्रममा घटना घट्छ मुक्तिको। त्यही मनको पार जुन साक्षी भएर तपाईँले जब सुन्नुहुन्छ सतवाणीहरू, तब केही गर्नु आवश्यक हुँदैन, त्यो बेला नै घटना घट्छ। भनेपछि अध्यात्मको जुन सतवचन गुरुवाणी छ, त्यो सत्सङ्ग गर्नु, सुन्नु मात्र काफी हुन्छ मुक्तिको लागि। केही गर्नु काफी छैन, केही गर्नु आवश्यक छैन, केवल शान्त रहेर सुन्नु। र त्यो 1 घन्टा 2 घन्टामा सुन्दाखेरि नै त्यो घटना घट्छ तपाईँमा। किनकि म बुझ्छु कि समाजमा जब शब्द राखिन्छ र शब्दको बिचमा जुन एउटा शून्यताको अन्तर रहन्छ, दुवैको उपयोगिता छ। शब्दको जति उपयोगिता हुन्छ, त्यो दुई शब्दको बिचको त्यो जुन शून्यता छ अथवा त्यो जुन ग्याप छ, त्यो जुन रोकावट छ, त्यो जुन शान्ति छ, त्यसको पनि काम छ। त्यसैले म कुनै पनि कुरालाई वञ्चित गर्न सक्दिनँ। कुनै पनि सबै कुरा यसमा समाहितै हुन्छ। अध्यात्ममा शब्द पनि समाहित छ र शून्यता पनि, दुई शब्द बीचको जुन त्यो अन्तराल छ र सबैले काम गर्छ। अब अध्यात्म कसको लागि उपयोगी होला? मैले पहिला भन्ने गर्थेँ कि दुःख, जीवनमा यदि दुःख छ भने त्यो आध्यात्मिक यात्राको लागि ठुलो सहयोगी हुन्छ र जसले जीवनमा दुःख पाएको छ त्यो त मलाई भाग्यशाली लाग्छ। स्वयं मैले दुःख पाएँ जीवनमा, धेरै मानसिक भित्रबाट म दुखी थिएँ लामो समयसम्म। त्यो एउटा कृपा हो, अस्तित्वको। तपाईको जीवनमा यो जुन दुःख उत्रेको छ त्यसले अब यो जुन यात्रा सुरुवातको चाहिँ निमन्त्रण दिएको छ, त्यसले तपाईलाई झकझगाएको छ र तपाईको निन्द्रा कुनै पनि बेला टुट्न सक्छ। अनि तपाईले देख्न थाल्नुहुन्छ सत्य, तपाई हिँड्न थाल्नुहुन्छ। भनेपछि पहिला त आध्यात्मिक जुन अध्यात्मको जुन सत्सङ्ग छ, अध्यात्मको जुन संवाद छ, त्यो जो मान्छेले जीवनमा धेरै दुःख भोगेका छन्, दुःखबाट गुज्रेका छन्, दुःखको पहाड जो मान्छेले नर्क देखेका छन् यो जीवनमा, उसमा यो सम्भावना हुन्छ यो परमको। जो मान्छेले दुःख भन्ने कुरा थाहा छैन उसलाई, किनकि उसको जीवनै झुटमा निर्मित छ। उसले सदा जीवन सत्य दुःखबाट पन्छिन चतुराई गरेको छ, कोसिस गरेको छ, हरदम छल कपट झुट जे गरेर हुन्छ र हरदम सुखलाई समातेको छ, यथार्थलाई फेस गरेको छैन, यथार्थलाई स्वीकारेको छैन, यथार्थबाट सदा भागेको छ। त्यस्तो व्यक्तिको लागि अध्यात्म को कुनै पनि लाभ हुँदैन, कुनै पनि असर हुँदैन। त्यस्तो व्यक्तिको लागि जुन त्यो निन्द्रा, मूर्छा, बेहोसी छ, त्यो नै उसको लागि सुखदायी छ। त्यसैले त्यस्तो व्यक्ति जाग्न चाहँदैन, मुक्त हुन चाहँदैन। अब अध्यात्म को यात्रा गर्नु छ भने यो कुरा बुझ्न धेरै नै महत्त्वपूर्ण हुन्छ कि अध्यात्मको यात्रा किन गर्ने। अध्यात्म भनेको हस्पिटल समान छ। हस्पिटल कसको लागि उपयोगी हुन्छ? जो बिमार छ, जसले स्वीकार्छ कि म बिमार छु, उसको लागि मात्र अध्यात्म उपयोगी हुन्छ। जसले स्वीकारेको छ कि म बिरामी छैन, म बिमार छैन, म स्वस्थै छु, सब ठिक छ जीवनमा, कुनै पनि समस्या छैन, म खुसी छु, no problem, I am very happy, I am everything is well भन्छन् मान्छेहरू। त्यस्तो व्यक्तिको लागि अध्यात्मको कुनै पनि असर हुँदैन। जसले स्वयं आफ्नो बन्धनलाई चाहिँ आफ्नो हृदयमा राखिसकेको छ साँचेर, जसले यो निर्णय गरिसकेको छ कि मलाई मुक्त हुनु छैन, मलाई आनन्द पाउनु छैन, मलाई सत्य के हो जान्नु छैन, म यतिकै सुतेरै आँखा चिम्लेरै बाँच्छु, जबसम्म बाँच्छु र समय आएपछि जान्छु। अब उसको लागि अध्यात्मको कुनै पनि लाभ हुँदैन। तर जसमा यो निर्दोषता बाँकी छ अहिलेसम्म, जसले यो स्वीकार छ कि मैले धेरै कुरा जानेको छैन अहिलेसम्म, मलाई सत्य जान्नु छ, मलाई धेरै कुराको ज्ञान छैन, मलाई सत्य जान्नु छ र मलाई बुझ्नु छ, त्यसको लागि म सुन्न तयार छु। जसमा यो कृपा हुन्छ, जसमा यो योग्यता जे बने पनि, जसमा यो एउटा स्वभाव छ, अब उसले त दुःख नआए पनि उसले त सुन्छ, जति लामो भए पनि उसले त सुन्छ, किनकि उसलाई आर्जन गर्नु छ, उसलाई प्यास छ, तिर्खा छ उसलाई। त्यसैले उसले त पिउँछ, उसले त सक्दो पिउँछ, उसले त सबै कुरा ग्रहण गर्छ, उसले त केही पनि बाँकी राख्दैन, किनकि उसको प्यास सच्चा छ। अब यस्ता व्यक्तिहरूलाई अध्यात्मको ठुलो लाभ हुन्छ। यस्ता व्यक्तिहरू जो सिक्न तयार छन्, सुन्न तयार छन्, जसले आफ्नो मन धेरै चलाउँदैनन्, जसले आफू बाहेक सबैमा त्रुटि मात्र केलाउन कोसिस गर्छन्, जसले मान्छन् कि सबै कुरा बुझिसके, सबै कुरा जानिसके, अब केही पनि जान्नु छैन, अथवा जसले भन्छ कि सत्य यो कुरामा विश्वास छैन, त्यो व्यक्तिहरूको लागि उपयोगी हुँदैन। र जो निर्दोष छ, जसको चित्त निर्दोष छ, जो जान्न सिक्न इच्छा गर्छन्, जो दुखी छन् जीवनमा, यस्ता व्यक्तिहरूको लागि यो कृपा वर्षिन्छ, जुन अध्यात्म रूपी महा विराटको चाहिँ असीम कृपा वर्षिन्छ र उनीहरूले नै यो सबै कुरा पाउँछन्। अन्तत मुक्ति, प्रेम, आनन्द, बुद्धत्व सबै कुरा। म बुझ्न सक्छु कि अहिलेको समयमा मान्छेलाई किन सबै कुरा सर्टकटमा चाहिएको छ, किन कुरा छिटो बुझ्नु छ। मान्छेसँग समय छैन, टाइम छैन, मान्छे धेरै व्यस्त छ र एक घन्टा दिनु भनेको नि उसको लागि ठुलो त्याग समान हुन्छ। मान्छेको जीवनमा व्यापक दौड छ, धेरै नै बिजी छ, धेरै नै समयको धेरै नै अभाव छ। तर मलाई खेद छ कि सत्यको यात्रा, सत्यको कुनै यस्तो सर्टकट उपाय छैन, सत्यको कुनै टिप्स हुँदैन। तपाईले जब भन्नुहुन्छ कि भिडियो लामो भयो, भिडियो अलि छोटो बनाउनुस्, अब छोटोको मतलब त्यस्तै 20 मिनट 15 मिनट होला यहाँको सुझावमा। अब त्यो 20-15 मिनटमा के हुन सक्ला? त्यो 20 मिनटमा त त्यो मन त तपाईँको कसरी शान्त हुन सक्छ? मन त एक्टिभै भइरहन्छ। बरु एक घन्टा सुनेपछि तपाईँको चित्त केही हदसम्म शान्त हुन सक्छ, किनकि यो पनि एक किसिमको ध्यान हो। जब गुरुवाणीहरू सुनिन्छ, जब सत्सङ्ग गर्दाखेरि तपाईँको चित्त एकाग्र हुन थाल्छ, तपाईँको भित्र शान्ति उत्रन थाल्छ। यो अर्थमा चाहिँ यो केवल सुन्ने र जान्ने कुरा मात्रै नभएर यो एउटा ध्यान पनि चलिरहेको हुन्छ, यो एउटा साधना पनि सँगसँगै भइरहेको हुन्छ। अध्यात्मको जुन संवाद हामीले सुन्छौँ, त्यसैले छोटो भिडियोले यहाँलाई लाभ नहोला। अध्यात्मको जुन सामग्री छ त्यो छोटोभन्दा लामो हुनु नै शुभकारी हुन्छ, लामो हुनु नै उपयोगी हुन्छ। कतिपय कुराहरू डाइरेक्ट भन्न सकिँदैन, कतिपय कुराको लागि एउटा ब्याकग्राउन्ड चाहिन्छ, भूमिका बाँधेर चाहिँ तयारी गरेर बताउनु पर्ने हुन्छ, डिटेलमा बुझाउनु पर्ने हुन्छ। त्यो कुराले गर्दाखेरि कतिपय भिडियोहरू छोटो हुन सम्भवै हुँदैन, किनकि कतिपय विषयहरू जटिल छन् र त्यो जटिलता भएको हुनाले त्यो विषयहरूको समाधान हुनको लागि समय लाग्छ। त्यसलाई धेरै एङ्गलमा हेर्नुपर्ने हुन्छ, धेरै कोणबाट चाहिँ विश्लेषण गरेर, चिन्तन मनन गरेर अनि त्यसको समाधान निस्किन्छ। त्यसैले छोटो भिडियोमा त्यो सबै कुरा समाहित गर्न सम्भव हुँदैन। र जहाँसम्म रह्यो कुरा कन्फिडेन्सको, यो कन्फिडेन्स भन्ने कुरा यो सांसारिक ज्ञान, सांसारिक जति पनि कामहरू छ त्यसमा उपयोगी होला, तर सत्यको क्षेत्रमा चाहिँ यो कन्फिडेन्स भन्दा not confidence भएकै राम्रो होला। किनकि कन्फिडेन्स को हुन्छ? कन्फिडेन्ट त तपाईँको अहम हुन्छ नि, होइन? तपाईँले कन्फिडेन्ट मान्छेहरू देख्नु भएको छ? कन्फिडेन्ट मान्छेहरू कस्तो हुन्छ?
आँखा ठुला ठुला हुन्छ, कन्फिडेन्ट मान्छेहरू एकदम अड्केर हिँड्छन्, ठुला ठुला आवाजमा बोल्छन्, रिसाउलान्, होइन, एक तरिकाले व्यवहार गर्लान्, बोल्लान्। अब त्यो त अध्यात्मको त विपरीत जस्तो कुरा भयो, होइन? अध्यात्म त कन्फिडेन्स जस्तो केही कुरै छैन। यहाँ त विनम्रता, यहाँ त शान्ति, यहाँ त मौन, यस्तो कुराहरू छ अध्यात्ममा। त्यो कुराहरू त कन्फिडेन्ससँग त कुनै सम्बन्ध छैन, त्यो त not confidence जस्तो छ, होइन? अब कन्फिडेन्स कुन बेला चाहिएला त? जब तपाईँलाई काम चाहिन्छ, जब तपाईँले देखाउनु छ संसारलाई म के हुँ भनेर, होइन? त्यो बेला कन्फिडेन्सले हेल्प गर्ला। तर अध्यात्ममा कन्फिडेन्सको के काम? कन्फिडेन्स देखाएर अध्यात्ममा के चाहिँ उपलब्धि होला? कन्फिडेन्स त अध्यात्मको दृष्टिकोणमा त यो त उन्नति भन्दा पनि यो त पतनको बाटो जस्तो देखिन्छ। जति कन्फिडेन्ट भयो त्यति अहङ्कार आउँछ। त्यसैले त्यो पनि गर्न सम्भव छैन। अध्यात्म कन्फिडेन्स भन्दा पनि अलिकति सहज तरिकाले नै बताउनु उचित होला। त्यसै गरेर जति जति हामी अघि बढ्दै जान्छौँ त त्यति त्यति अध्यात्मको जुन बाचा छ, अध्यात्मले जे दिने, शास्त्रहरूले जे जे बताएका छन् कि यो यो हुन्छ, यो यो प्राप्ति हुन्छ भनेर, त्यो बिस्तारै प्राप्ति हुन थाल्छ र तपाईँमा पनि बिस्तारै समझ खोल्न थाल्छ, यो कुरा बुझ्न थाल्नुहुन्छ र अनि त्यसपछि तपाईँमा यो भ्रमहरू हटेर जान्छ। त्यसैले अध्यात्मको विषयमा हामीले जब श्रवण गर्छौँ तब श्रद्धाको ठुलो महत्त्व हुन्छ। हामी किन दुखी छौँ जीवनमा? किनकि अहिलेसम्म स्वयंलाई विश्वास गरेरै हो, आफैलाई कन्फिडेन्ट मानेर, आफूलाई आफ्नो कुरा मानेर, आफ्नो कुरा गरेर, आफैलाई गुरु मानेर, मै जान्ने मै सबथोक मानेर, आफ्नै निर्णय आफूलाई नै विश्वास गरेर, आफ्नो मनलाई, आफ्नो क्षमतालाई, आफ्नो कन्फिडेन्सलाई, यही कारणले गर्दाखेरि त आज जीवनको यो गति छ, होइन? अब पनि हामी कन्फिडेन्ट हुन्छौँ स्वयंप्रति, अब पनि हामी आफूलाई नै फेरि विश्वास गरौँला कि अब बुद्धिमानी पूर्वक श्रद्धा गर्ने कि मैले जे जे गरेँ त्यसको परिणाम त, मैले आफूलाई विश्वास गरेँ जे जे गरेँ त्यसको परिणाम त दुःख, सन्ताप, बन्धन बाहेक केही पनि आएन। अब श्रद्धाबाट, श्रद्धाको बाटो, श्रद्धा मार्फत केही उन्नति हुन्छ कि यो गर्ने हो कि हामीले? त्यसैले भनिया छ सत्यको बाटोमा गुरुको जुन गुरुप्रति श्रद्धा जुन भनिया छ, यसलाई एउटा रिक्वायरमेन्ट जस्तो मानिन्छ कि तपाईँले गुरु मान्नुपर्छ, तपाईँले गुरुको वचन मान्नुपर्छ, गुरुलाई आफूभन्दा माथि देख्नुपर्ने हुन्छ तपाईँलाई कुनै पनि लाभ हुनको लागि। तपाईँले गुरुलाई, सत बाणीलाई तपाईँले आफू समानै मान्नुभयो भने त मनले नै जित्छ, तपाईँले नै जित्नुहुन्छ, तपाईँलाई कुनै पनि लाभ हुँदैन विशेष। त्यसैले हामीले अध्यात्ममा शान्त रहेर नै जुन घटना घट्छ त्यो धेरै मन चलाएर, धेरै अहम ल्याएर त्यो प्राप्ति हुँदैन। त्यसैले यसलाई यहाँले अहङ्कार भन्नुभए पनि, यसलाई यहाँले दुष्टता मान्नुभए पनि, यसलाई अभद्रता मान्नुभए पनि, म बुझ्छु त्यो कुरा, तर म यो स्वीकार गर्न सक्दिनँ सत्यको खातिर, किनकि मैले सत्य बताउनु छ, सत्य हुनु छ, सत्य देखाउनु छ, सत्यमा पुर्याउनु छ। त्यसैले यहाँको प्रश्न त अवश्य लिन सक्छु, जुन यहाँको हृदयको प्यासबाट जन्मेको छ प्रश्न, तर यहाँको सुझाव जुन छ, यहाँको टीका टिप्पणी कि यसो भए राम्रो हुन्थ्यो, अथवा भिडियो यति छोटो हुँदा राम्रो हुन्छ, अथवा अझै कन्फिडेन्स हुँदाखेरि राम्रो होला, अथवा जे जे सुझाव दिनु होला, त्यतातिर मेरो ध्यान जानु भनेको मैले सत्यसँग सम्झौता गर्नु हो। त्यतातिर ध्यान जानु भनेको, त्यो कुरा स्वीकार्नु भनेको मैले तपाईँको मनको सुझाव मान्नु हो, मनलाई स्वीकार्नु हो। तपाईँको जुन बन्धनमा छ, मूर्छित मन छ, त्यो मनलाई जिताउनु हो, तपाईँलाई मुक्त हुन नदिनु हो। र त्यो म गल्ती गर्न चाहदिनँ, सक्दिनँ, किनकि यो जुन यात्रा छ, यो यात्राको लक्ष्य नै यही मुक्ति हो। यो यात्राको लक्ष्य नै मानवको मुक्ति, मानवले सत्यको प्राप्ति, झुटको नाश, स्वयंको ज्ञान। तपाईँले आफूलाई चिन्नुहोस्, त्यो नै यो लक्ष्य हो च्यानलको। त्यसैले यदि यहाँलाई यो जुन यात्रा अघि बढिरहेको छ, यसमा यहाँलाई ठिक लागिरहेको छ, यहाँलाई लाभ भइरहेको छ, यहाँलाई इच्छा जागिरहेको छ अझै सुन्ने अझै बुझ्ने भने, म हार्दिक यहाँलाई चाहिँ हृदयबाट नै म एकदमै निमन्त्रणा गर्छु कि आउनुहोस्, अझै यो जागृतिको बाटोमा अघि बढौँ। तर यहाँको टीका टिप्पणी बाहेक लाभ केही छैन भने यहाँको लागि भविष्यमा पनि कुनै लाभ नहोला। मैले 100वटा भिडियो बनाऊँ अथवा 1000वटा, किनकि जुन बेला पनि तपाईँको मन नै चलायमान हुन्छ, मनले नै जित्छ आखिर। त्यसैले अध्यात्म हो मनको मृत्यु, अध्यात्म हो मनको मुक्ति। त्यसैले हामीले सचेत हुनुपर्छ कि कसलाई जिताउन दिने हो, मनलाई जिताउन दिने हो कि आत्मालाई। आत्माले जित्यो भने तपाईँको जीवन सार्थक भयो, तपाईँको लक्ष्य पूर्ति भयो, मानव जीवनको जुन लक्ष्य छ त्यो पूर्ति भयो, तपाईँले आनन्द पाउनुभयो सदाको लागि, तपाईँ धन्य हुनुभयो, तपाईँ शान्ति, तपाईँ परम विश्राममा उत्रिनुभयो, तपाईँले सत्य जान्नुभयो, तपाईँले सर्वस्व नै पाउनुभयो। तर यदि मनले जित्यो भने तपाईँको दुःखको अन्त्य हुँदैन। मनले जित्नु भनेको दुःखको निरन्तरता हुनु हो। त्यसैले यो कुराहरूलाई बुझ्न प्रयास गर्नुहोस्। यो कुरा व्यक्तिगत मनमा भएको कुनै चाहिँ पर्सनल ओपिनियन कि मलाई केही कुरा चित्त नबुझेर अथवा केही कुरा मन नपरेर अथवा तपाईँसँग कुनै बदला भाव लिएर मैले यो कुरा बताएको होइन। हामीलाई लाग्छ, हामीले भन्छौँ पनि कि हामीले सबै कुरा बुझेको छौँ, तर वास्तवमा हेर्ने हो भने हामीले जीवनमा केही पनि बुझेको छैनौँ, केही पनि शिक्षा नै छैन, केही पनि बोधै छैन। केही केही संसारिक ज्ञान छ हामीलाई, कार्य गर्ने क्षमता छ, तर वास्तविकताको केही पनि ज्ञानै छैन, केही पनि बुझेकै छैनौँ जीवनको सम्बन्धमा। त्यसैले हामीले धेरै कुरा बुझ्नु छ।
धेरै कुरा बुझेपछि मात्रै जीवनमा त्यो परम शान्ति उत्रनेछ। त्यसैले हामीले कहिले पनि यो भन्नु हुँदैन कि मैले बुझेँ। कहिले पनि यो लर्निङको जुन ज्ञानको यात्रा छ यसमा कहिले पनि हामी रोकिनु हुँदैन। जीवन रहेसम्म सिकि नै रहनुपर्छ, अध्ययन धेरै गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, आफ्नो जीवनभित्र हेर्नुपर्छ, आफूलाई अवलोकन गर्नुपर्छ, भित्र मनलाई विचारलाई अवलोकन गर्नुपर्छ। सत्सङ्ग त निरन्तर सुनिरहनुपर्छ गुरुवाणीहरू, किनकि भित्र अनन्त प्रश्नहरू छन् जीवनको बारेमा जसको हल भएको छैन। त्यसैले प्रतिपल जीवनमा सङ्घर्ष, हन्डर, ठोकर मात्रै, दुःख मात्रै प्राप्ति हुन्छ। त्यसैले यो यात्रा लामो पनि हुन सक्छ, तर निरन्तर हामीले बुझिरहनु चाहिँ पर्छ। यो बुझ्दै यो यात्रामा सुन्दै गएपछि केही समयपछि तपाईको भित्र शान्ति उत्रनेछ, तपाईको भित्र सत्य उत्रनेछ। कति समय लाग्छ भन्न सक्दिनँ, 20 भिडियो लाग्ला, 50 भिडियो लाग्ला, 100 भिडियो लाग्ला, 1000 भिडियो लाग्ला, तर यदि तपाईको प्यास सच्चा छ भने त तपाईँले 5 वर्ष लागोस्, 10 वर्ष लागोस् सुनेर बस्नुहुन्छ र पाएर पनि बस्नुहुन्छ। यो हुन सक्दैन कि आध्यात्मिक सतवाणी तपाईँले सुन्नुहोस् र तपाईँलाई केही लाभ नहोस्, यो हुनै सक्दैन। शान्ति त अवश्य मिल्छ। त्यसैले गुरुवाणीमा त्रुटि कहिले पनि हुँदैन, किनकि गुरुवाणी सबै बुद्ध पुरुषको साझा वाणी हो, सबै मुक्त पुरुषको, सबै सिद्धहरूको, सबै ज्ञानीजनहरूको साझा सत्य हो। एकले मात्रै पाएका छैनन्, अनन्तले पाए र अनन्तले भने एउटै कुरा। त्यही हो यो सत्य सत्सङ्ग भनेको, त्यही हो यो संवाद, सत्यको संवाद भनेको। त्यसैले यसमा त्रुटि सम्भव छैन, यसमा झुट सम्भव छैन, यो त सत्य नै हो। यदि त्रुटि कतै छ भने त्यो आफूमा हुन्छ, नदेखिया हुन सक्छ। त्यसैले कोसिस सदा यही गर्नुपर्छ कि आफ्नो कमी कमजोरी देख्नु, आफ्नो मनको चित्तको बन्धन पहिचान गर्नु, आफ्नो अहमलाई गलाउनु, आफू खाली हुनु, बुझ्नु। यही कुरा नै यही कुराहरूले नै बढी मूल्य राख्छ। त्यसैले आजको संवादमा यही कुराहरू मैले राखेँ जुन चाहिँ सान्दर्भिक छ र आशा छ कि यसले केही संशय पनि हटाउन मद्दत गर्यो होला कि अध्यात्म कस्तो यात्रा हो। र अब आजको संवादलाई मैले यहीँ विश्राम गर्न चाहेँ। अर्को संवादमा फेरि भेट्ने आशा सहित आजको संवादलाई विश्राम गर्न चाहन्छु। यहाँको दिन या रात्रि शुभ होस्। शुभरात्रि।